नेपालगञ्ज उपमहानगरपालिकाका 21 वडा र डुरुवा गाउँपालिकाका 6 वडा समेटिएको बाँके 2 हरेक निर्वाचनमा फरक नतिजा दिने क्षेत्र हो। 2064मा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला, 2079मा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धल शमशेर राणा र 2074मा संघीय समाजवाद फोरमका मोहम्मद इस्तियाक राई यहाँबाट विजयी भएका छन्। यही इतिहासका कारण यसपटक पनि यहाँको प्रतिस्पर्धा खुल्ला रहेको विश्लेषण गरिएको छ। यसपटक पार्टी फेरेर मोहम्मद इस्तियाक राई नेकपा एमालेबाट उम्मेद्वार बन्नुभएको छ भने नेपाली काङ्ग्रेसबाट सुधांशु कोइराला, राप्रपाबाट ऋषिराज देवकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट विवेक कुमार श्रेष्ठ र नेपाल कम्युनिस्ट पार्टीबाट दिपेन्द्र विष्ट सहित 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्।
पार्टीसँग मतलब छैन, युवा आउनु पर्यो अनि युवाको हिसाबले यो देश चल्नु पर्यो।
अब जसले गर्छ त्यसैले हेर्छौँ, काम गर्यो भने फेरि अर्को पटक पनि पाउन सक्छ।
1,08,290 मतदाता रहेको यस क्षेत्रमा 43 मतदान स्थल र 124 मतदान केन्द्र छन्। यस निर्वाचन क्षेत्रमा विरासत जोगाउने, गुमीको प्रभाव फर्काउने र नयाँ राजनीतिक शक्तिको उपस्थितिलाई चासोको रूपमा हेरिएको छ।
कुनै पनि उम्मेदवारको हिजोको परिचय आज हुँदैन, नयाँ परिचयका साथमा आइरहेका छन्। यसले गर्दाखेरि पनि आशालाई विश्वासमा फेर्न नसकेको, निराशालाई आशामा फेर्न नसक्दाखेरि एउटा लहर आउन नसक्नु स्वाभाविक हो।
मुद्दाहरू चाहिँ फरक फरक ढुङ्गा, जस्तो 62-63 को आन्दोलनपछि, मधेस आन्दोलनपछिको चाहिँ एउटा चुनाव भयो, त्यसले एउटा फरक रिजल्ट लिएर आयो। त्यसपछि गएर अहिलेको फेरि जेनजी पछिको आन्दोलनको चुनाव हुँदैछ। त्यही भएर एउटा राजनीतिक दलहरूको धरातलहरू कमजोर छ, साङ्गठनिक धरातलहरू कमजोर छ। अर्को यहाँका चाहिँ स्विङ गर्ने मतदाताहरूको सङ्ख्या ठुलो छ, झन्डै झन्डै 30% 40% स्विङ मतदाताहरू भएको ठाउँ हो।
पहाडी, मधेसी र मुस्लिम समुदायको मिश्रित बसोबास रहेको बाँके 2मा मतदाताको फैसला कसको पक्षमा जान्छ भन्ने आकलन गर्न नसक्ने देखिरहँदा उम्मेद्वारहरू भने आआफ्नो जितको दावी गर्छन्।
आम मतदाताका माझमा मैले चाहिँ विभिन्न चाहिँ शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र सडक पूर्वाधार, बाटोघाटो, पुल पुलिसा लगायत कामहरू गरेको कारणले आम मतदाताको पहिलो रोजाइ चाहिँ मोहम्मद इस्तियाक राई नेकपा एमाले सूर्य चिन्ह हुन्छ भन्ने चाहिँ मलाई।
नेपाली कङ्ग्रेसले मलाई एउटा विश्वास गरेर जुन यहाँ उम्मेदवारी दिएको छ, म एउटा नयाँ अनुहार पनि हो। 165वटा क्षेत्रमा 106 भन्दा बढी क्षेत्रमा म जस्तो नयाँ फ्रेस ऊर्जावान युवालाई चाहिँ उम्मेदवारको रूपमा प्रस्तुत गरेको छ।
युवाहरूले पनि एउटा नेपालको भविष्य अब रासपामाथि देखेको छ र त्यो रासपाको एउटा म प्रतिनिधिको रूपमा पनि पार्टीले मलाई अगाडि सारेको छ।
बाँके 2मा पुराना स्थापित दल, नयाँ राजनीतिक शक्ति र पार्टी फेरेका उम्मेद्वार बीच नै तीव्र प्रतिस्पर्धा हुने सामान्य मनोविज्ञानका बीच मिश्रित जातीय संरचना र अघिल्ला निर्वाचनका फरक नतिजाले यस क्षेत्र यसपटक पनि सबैको चासोमा परेको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।